ओके, हामी कन्टेन्टमा जाउँ। हामी अस्ति फाइल ह्यान्डलिङ पढिरहेको थियौँ जस्तो लाग्छ मलाई। हामीले कुन कुन फाइल फङ्सनको बारेमा कुरा गर्न भ्याएको थियौँ अस्ति? तिमीलाई मैले सिएसभी फाइल रिड गर्ने एउटा क्वेसन पनि दिएको थिएँ होमवर्क, कतिजनाले गरेका छौ?
सर आएन।
सर मेरो हेरिदिन्छ।
Get C get class.
कस्तो राम्रो, कस्तो राम्रो है आयो
सर मेरो एन्सर चाहिँ आउनु त आयो, तर इरोर मेसेज पनि आइरहेछ कि।
होइन त्यो
भन्नाले
Trying to access array offset on value type boolean भनेर, बुल भनेर।
त्यो डिस्प्ले गर्ने बेलामा तिमीले त्यो इनभ्यालिड किसिमको डेटा युज गर्यौ होला, त्यसलाई अर्को तरिकाले लेख्न मिल्छ।
सर,
भन भन,
त्यो टेबल बनाउँदाखेरि पनि मैले होइन डाइरेक्ट त्यो फाइललाई एडिट गरेर कमा हाल्यो भने मात्रै छुट्टै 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 आउँछ, नभए एउटै टेबलमा मात्रै आउँछ त्यो टाइम स्ट्याम्पहरू सबै।
मैले बुझिनँ तिमीले भन्न खोजेको। तिम्रो स्क्रिन सेयर गरेर देखाउँछु मलाई, हेरौँ न एकचोटि समस्या हुन्छ।
मैले फिक्स गरिसकेँ, तर त्यो यस्तो भने मैले त्यो सिएसभी फाइल छ नि तपाईँले त्यो डाउनलोड I mean दिनुभएको, त्यसमा डाइरेक्टली त्यो कमा त्यो नोटप्याडमा एडिट गरेर कमा हाल्यो भने मात्रै मेरो त्यो टेबल बन्छ, नभए।
होइन होइन होइन, त्यस्तो गर्नै पर्दैन, त्यो सिएसभी फाइलै हो, त्यसमा तिमीले कमा हाल्नै पर्दैन, किन त्यसमा कमा पहिलेदेखि हुन्छ।
तर टेबलको त्यो होल टेबल मात्रै त्यहाँ त्यो छुट्टै देखाएन कि फुल नेम एउटा उसमा आउँछ नि त, अनि फेरि अर्को रो र कलममा छुट्टै छुट्टै आउनुपर्ने, एउटैमा मात्रै देखायो, त्यही भएर।
आउनु पर्ने हो। त्यस्तो भयो र अरूकोमा आशिषले गरेछ
छ सर।
के समस्या आएको हो र त्यस्तै खालको?
त्यस्तो त आएको छैन, अरू नै आयो।
अरू नै भन्नाले के आयो भन त?
यही trying to access array offset on value type bool भनेर।
त्यो त तिमीले डिस्प्ले गर्दाखेरि तिमीले के गर्यौ पनि त्यही भएर त्यस्तो आएको हो, तिमीले त्यो म्याच गरेनौ होला, त्यसले रिटर्न गर्ने भ्यालुलाई तिमीले डिल गरेनौ होला। अघि म त्यसमा आउँछु, म त्यसमा त्यही क्वेसनमा आउँछु। ल म एउटा क्वेसन गर्छु नै। त्यो फाइल मैले कुन चाहिँ फाइल दिएको थिएँ भन्ने कुरा नै मलाई ठ्याक्कै याद भएन। त्यो फाइल अब त्यसैबाट म डाउनलोड गर्नुपर्ने भयो। तिमीसँग त्यो फाइल डाउनलोड गरेको छौ भने मलाई यहाँनिर मिटिङ च्याटमा हालिदेऊ न, जसले हाल्दै नि हुन्छ। डाउनलोड गरेछौ? त्यही प्रब्लमबाट सुरु गरौँ कि अर्को कन्टेन्टबाट जाउँ? फेरि मौन बस्छौ तिमीहरू।
म हाल्दैछु।
हजुर सर।
मिटिङ च्याटमा हालिदेऊ न।
ए हालिदियो केटा।
खोइ त, सरी, खोइ त कसले हाल्दैछ? तिम्रो ल्यापटपबाट आउने गर न क्लासमा आउँदाखेरि, मोबाइलबाट नआउ न। मोबाइलबाट आउँछौ भने समस्या हुन्छ क्या, पढ्दाखेरि पनि मोबाइलबाट कहीँ हुन्छ, मोबाइलमा कहीँ पढिन्छ, कामै दिँदैन नि त्यो मोबाइलबाट पढ्ने त। मैले फाइल अझै पाइनँ हौ तिमीहरूको।
सर सेन्डिङ हुँदैछ, नेट स्लो भएर।
अनि त्यो कत्रो नै फाइल छ र त्यो कहिलेको हो त्यो फाइल भन त? 11 अक्टोबरको त होइन, त्योभन्दा अगाडि 9thको हो।
8 अक्टोबरको मैले पठाएको छु, हेर्नु त।
आयो? कहाँ पठायो तिमीले? मिटिङ च्याटमा हालेको होइन? मिटिङ च्याटमा त अझै आएको छैन त, आएकै छैन त।
मिटिङ च्याटमै हाले।
यहाँ त आज क्लास हुँदैन भन्ने मान्छे मात्रै छ यहाँ, दिपक अधिकारी।
त्योभन्दा तल देखाइछ।
मैले अर्को इन्टरफेसबाट खोल्ने भए। ए ल आएछ, ल ठिक छ। ओके, डाउनलोडेड 8 अक्टोबर। यो फाइल सिधै रिड गर्न मिलिहाल्छ नि। यसमा कमा बस्दो रहेनछ नि त, त्यही भएर समस्या आएको रहेछ उसकोमा। त्यसको लागि चाहिँ त्यो फङ्सनमा अर्को एउटा ऊ पनि छ क्या, डिलिमिटर अभाइलेबल छ, त्यो डिलिमिटर युज गर्न मिल्छ त्यसमा, त्यो कन्टेन्ट युज गर्न मिल्छ त्यसमा।
यसलाई तिमीलाई यसो गर न, यसलाई एक्सेलमा खोलेर भर्खर यसैबाट पनि अपडेट हुन्छ जस्तो लाग्छ मलाई, आफैले दुःख गर्नु पनि पर्दैन, सिधै पिएचपी फाइलले पनि रिड त गर्छ, त्यो एउटा फङ्सन त अभाइलेबल छ हामीसँग। म स्क्रिन सेयरै गरेँ है त। मैले फाइललाई नै हेर्नुपर्छ कि सुरुमा, फाइल नै चाहिँ समस्या छ भने चाहिँ समस्या हुन्छ कि कहिलेकाहीँ, त्यही भएर। स्क्रिन वान, मेरो स्क्रिन देखिरहेछौ? ओके, म यसलाई एक्सेलमै खोल्छु ल। यसमा चाहिँ तिम्रो डेटा खोल्दाखेरि चाहिँ ओके यहाँ त आइरहेछ होइन, यसलाई म सेभ एज गर्छु ल एकचोटि। त्यो कमा नभएकोले गर्दा हो, कमा बिना पनि डिल गर्न मिल्छ सिएसभी फाइलमा, त्यो स्पेसलाई नै सेपरेटरको रूपमा युज गर्न मिल्छ। त्यो काम त गर्छ, नगर्ने चाहिँ होइन। मैले डाउनलोडमै सेभ गर्न चाहेँ अहिले। मेरो फाइललाई सेभ गर्दाखेरि चाहिँ युनिकोड टेक्स्ट भनेर आयो यहाँनिर। म यसलाई कमा डिलिमिटेड भनेर सेभ गर्छु ल, यसमा सेभ गर्छु, सेभ। मैले त्यो खासमा तिम्रो एटेन्डेन्स डाउनलोड गरेको थिएँ, त्यही एटेन्डेन्स मैले सिधै राखिदिएको हो होइन। किन स्लो डाउन भयो यहाँ, किन सेभ हुँदैन फेरि यो कमा फाइलको नाम? के डाउनलोड्समा ओके 8 October .csv। Okay, यो फाइललाई एकचोटि खोलेर हेरौँ ल, यस करेक्टली आयो कि आएन हेरौँ। 8 अक्टोबर, यसलाई मैले ओपन विथ एडिट गरौँ। अब ठिक छ, भनेको यो यसरी सिधै आउँछ कि यसमा त्यो प्रब्लम छैन हामीलाई, त्यो काम गरिहाल्छ। कमा डिलिमिटेड हुँदो रहेछ भन्ने कुरा मात्रै हो। अब ओके, यो फाइल जुन मेरो छ यो फाइललाई म के गर्छु भने यहीँबाट कटै गरेँ, म मेरो डिरेक्ट्रीमा लिएर जान्छु। रिड गर्नलाई आफ्नै वेब डिरेक्ट्रीमा राख्नुपर्छ जहिले पनि, त्यो राम्रो हुन्छ। अपलोड गर्ने कन्सेप्ट पनि छ हामीसँग, फाइल अपलोड, त्यो पनि म तिमीलाई सिकाउनेवाला छु। तर सुरुमा चाहिँ एकैचोटि मिक्सअप गरिनँ मैले, त्यो म बिस्तारमै भनौँला होइन, बिस्तारै भनौँला। त्यो एकदम हुन त एक लाइन मात्रै कोड हो, त्यो फरक त पर्दैन तिमीलाई भन्दा पनि अहिले पनि, त्यही पनि मैले भनिनँ यहाँ, त्यो फाइल खोजिरहनु पर्दैन भन्ने कुरा मात्रै थियो। त्यो मेरो सेक्सन बी होइन। ओके, यो फाइल मैले यहाँ ल्याएर पेस्ट गरेँ ल, 8 October .csv भन्ने फाइल छ। Open in Excel, don't save, try again, आयो त्यो फाइल हामीसँग त्यहाँ छ। अब म तिमीसँग चाहिँ मैले के भनेको थिएँ, क्वेसन एकजनाले भन त मलाई, त्यो क्वेसन म तिमीसँग यहाँनिर कुरा गर्न चाहेँ। क्वेसन भन त मलाई।
सर टेक्स्ट बक्स बनाउने, टेक्स्ट बक्स बनाएर स्टोरी हाल्ने अनि त्यो
ए तेरिका कहाँको क्वेसन भन्दैछौ, यो अर्कै क्वेसन हो।
सर टेबल फर्मेटमा डिस्प्ले गर्ने एउटा।
यो कन्टेन्टलाई टेबल फरवर्ड डिस्प्ले, त्यही काम गरौँ न सुरुमा है, कहिलेको क्वेसन हेरेर बस्छ अनि। अब हामीलाई चाहिँ ओके टेबुलर फर्ममा डिस्प्ले गर्ने हेरौँ।
होइन र।
म सेभै गरेँ ल, CSV to table display गर्नु छ। यो एकदमै जान्नु जरुरी छ क्या, यो सबभन्दा बढी तिमीले प्रयोग गर्नुपर्छ क्या पछि तिमीले चाहिँ डेटाहरूमा काम गर्दाखेरि प्रड्युस गर्ने कुराहरूमा चाहिँ। त्यही भएर तिमीलाई मैले यहाँ यहीँनिर सिकाइरहेको छु क्या, तिमीले प्रयोग गर भनेर। अब मैले सबभन्दा सुरुमा सिएसभी फाइल रिड गर्नु पर्यो। सिएसभी फाइल रिड गर्न फाइल ओपन गर्नु पर्यो। फाइल ओपन गर्नु सबभन्दा सुरुमा होइन, मैले एउटा एफपी भनेर लेखेँ, फाइल ओपन गर्छु। मेरो फाइलको नाम मलाई थाहा छँदैछ, मैले अघि के लेखेको थिएँ भन्दाखेरि त्यहाँनिर 8 October .csv थियो मेरो फाइलको नाम, कमा। मैले कुन मोडमा खोल्छु यसलाई भन्दाखेरि चाहिँ रिड गर्नको लागि म त यहाँ रिड गर्न मात्रै खोल्दैछु, त्यसैले रिड मोडमै खोलिदिन्छु, यसमा केही समस्या भएन होइन। अब रिड मोडमा खोलिसकेको फाइललाई मैले रिड गर्नु पऱ्यो, सिएसभी फाइल युज गरेर रिड गर्नु पऱ्यो। मसँग फङ्सन छ एफ गेट सिएसभी होइन, यो फङ्सनले रिड गरेको कन्टेन्ट एरेमा आएर बस्छ होइन, हामी कन्टेन्ट रिड गर्न सकिहाल्छौँ यहाँनिर। मैले यो फाइल एफपी भनेर भने, म यसलाई फर लुपमै लेख्छु ल, म सिधै फर लुपमा लेख्दा नि हुन्छ हुन त। यो कन्टेन्ट रिड गरेको कन्टेन्टलाई एउटा एरेमा ल्याएर राखौँ, फर लुपमै लेखेँ ल मैले, फर डलर एआरआर भने मैले यसलाई रिड गरेँ, इनिसियलाइजेसन मैले यसलाई रिड गरेँ, ठिक छ, इनिसियलाइजेसन भयो, यो एफ गेट सिएसभी गरेर रिड गरेँ। टर्मिनेटिङ कन्डिसन के हुन्छ भन्दाखेरि इजन्ट इक्वल्स टु एफइओएफ, यो फाइलको इन्ड अफ the file नपुगुन्जेलसम्म हामी के गर्छौँ, यसलाई रिड गर्ने कोसिस गर्छौँ, यो त तिमी बुझिहाल्छौ। र नेक्स्ट टाइम पनि हामी के गर्छौँ भन्दाखेरि इन्क्रिमेन्ट पनि हाम्रो के हो भने त्यही एरियामा हामी कन्टेन्ट रिड गर्छौँ, भनेको यही एरियामा हामी कन्टेन्ट रिड गर्छौँ। यो लुप त घुमिहाल्छ, फर लुप लेख्दाखेरि मलाई यहाँनिर सजिलो पनि हुन्छ। एफ गेट सिएसभी युज गरेँ, ठिक छ, डलर एफपी मैले यहाँनिर लेखेँ।
अब मैले यहाँनिर गर्न चाहेको कन्टेन्ट के हो भन्दाखेरि चाहिँ यो कन्टेन्टलाई मैले टेबुलर फर्ममा डिस्प्ले गर्न खोजेको हो। एरेको रूपमा आयो, एरेको रूपमा आएको कन्टेन्टलाई सबभन्दा सुरुमा त मैले के गर्नु पर्यो भन्दाखेरि एरेलाई सिधै टेबलमा कन्भर्ट गर्न सकिनँ। एरेको कन्टेन्टलाई मैले के गर्नु पर्यो, सबैभन्दा सुरुमा एरे बनाउनलाई म फर इच लुपले त्यसलाई टुक्रा गर्नु पर्यो। मेरो एरे जुन छ डलर एआरआर पहिलोचोटि पहिलो लाइन रिड गर्छ त्यसले होइन, भनेपछि यसको भ्यालु मैले यसरी ब्रेकडाउन गर्न सक्छु। यो त धेरैले बुझेकै छ होला मैले लेख्न खोजेको कुरा, यो के लेखेको भन्ने कुरा त बुझ्छौ नि। अब यहाँबाट जुन एरे रिड हुन्छ नि पहिलोचोटि, यो कन्टेन्ट तिमीले क्लियर हुन्छौ नै जस्तो लाग्छ मलाई। यो इनिसियलाइजेसन त यही हो, टर्मिनेटिङ कन्डिसन भनेको पहिलोचोटि नै इन्ड अफ the file आयो भने त यो टर्मिनेट भइ नै हाल्छ होइन। त्यसैले यो रिड गरेको यहाँ इरर यहाँनिर देखिने भइहाल्यो, यहाँ मतलबै भएन, त्यो रिडै हुँदैन, समस्या आइहाल्छ। फाइल ओपन गर्दाखेरि चाहिँ हामीले इन्ड अफ the file छ कि छैन भनेर कर्सर चेक गर्न पनि मिल्छ, कर्सर एफटेल युज गरेर चेक गर्दा पनि हुन्छ। त्यो चाहिँ मैले पढाएको छुइनँ तिमीलाई अहिले, म त्यो पढाएर यहाँ काम म यसमा थपाउँला होइन। त्यो इररहरू त्यस्तो आयो भने यसमा त कन्टेन्ट पहिलेदेखि छ, समस्या भएन होइन। कन्टेन्टै नभएको केसमा चाहिँ रिड किन गरिरहनु भनेर हामी त्यहाँनिर प्रोग्राम लेख्न सक्छौँ क्या, सोच्न सक्छौँ आफैले है। अब यो जुन एरे छ नि मसँग, यो एरेको कन्टेन्टलाई मैले के गर्नु छ, डिस्प्ले गर्नु छ होइन। टेबुलर डेटामा डिस्प्ले एकछिनमा गरौँला। अहिले चाहिँ मैले के गर्न चाहेँ भन्दाखेरि चाहिँ यसको भ्यालुलाई मैले यहाँ डिस्प्ले गर्न चाहेँ यसरी। ल यहाँ हेर, मैले सिधै इको लेखेँ, म टेबल त्यहाँ बनाइदिन्छु, सजिलो हुन्छ। पहिले मैले यसरी लेख्न चाहेँ भ्याल्यु, मैले स्पेस दिएँ एउटा। हरेकचोटि लुपबाट बाहिर आउँदाखेरि चाहिँ यो भित्रको लुपबाट बाहिर आउँदा एउटा एरेको सकिएको हुन्छ। पहिलोचोटि एउटा एरे कन्टेन्ट फेरि जाँदाखेरि म नयाँ लाइनमा जान्छु, मैले यहाँ ब्रेक युज गरिरहेको छु र यसले कसरी डिस्प्ले गर्छ भन्ने कुरा हेरेपछि अनि टेबल बनाएर देखाउँछु म तिमीलाई। एकैचोटि टेबल यहाँ देखाइनँ ल। यो पेजलाई यति भएपछि यसले काम गर्छ, सिम्पल यति नै हो। अब अन्तिममा चाहिँ सिएसभी फाइल क्लोज गरिदिनु राम्रो हो। म यसलाई एफ क्लोज गरिदिएँ अनि मेरो एरेको सरी फाइलको नाम के छ, एफपी छ, मैले यसलाई क्लोज गरिदिएँ है त। फाइल क्लोज गरिदिनु राम्रो हो जहिले पनि। म यसलाई मेरो फायरफक्स लन्च गरेँ, मैले ज्याम्प सर्भर स्टार्ट गरिसकेँ। ओके ठिक छ, मेरो फायरफक्स खुल्दैछ। मेरो यो स्क्रिन पनि तिमीहरूले देखिरहेछौ भन्ने मलाई लाग्छ। Okay, localhost F open fail to open stream no such file or directory भन्यो यसले होइन। 8 अक्टोबर, यसमा डिरेक्टरी नै छैन भन्दै त। 8 अक्टोबर के लेखेको थिएँ र मैले? 8 अक्टोबरै लेखा होइन र? यसलाई मैले कहाँ सेभ गरेको छु र? ओ डिरेक्टरी फरक परेछ, सरी, मैले सेभ गर्ने मैले अर्कै डिरेक्टरीमा सेभ गरेको छु। यहाँ पिएचपी भन्ने डिरेक्टरी त यो त अर्कै डिरेक्टरी हो, कहाँको आइसिटीको पो आइरहेको छ। बिएम ब्याच 2018 सेक्सन बी 8 अक्टोबरै हो, यो त ठिक छ, सेभ गरेँ ल। यहाँ डिरेक्टरी फरक परेछ कि, त्यो भएर फाइल not found भन्ने कुरा पनि डिल गरेको भए हुन्थ्यो अघि नै। अब ठिकै छ, गरेको छैनौँ, यहीँबाट थाहा भइहाल्यो, वार्निङ आइ नै हाल्यो। अहिले त डिबगिङमा त फरक पर्दैन हामीलाई होइन। यसले करेक्टली त्यो फाइल रिड गर्छ अनि त्यसपछि यसले काम गर्छ। अझै पनि केही समस्या आइरहेछ, किन यति स्लो डाउन भयो मेरो सिस्टम? राइट, कति स्लो, पहल कति स्लो भएको यो आइसिटी नै खुलिरहेको छ क्या, सरी। मैले यो डिरेक्टरी अर्कै ठाउँमा सेभ गरेँ नि त, त्यही भएर समस्या भयो। मेरो डिरेक्टरी के थियो? बिआइएम ब्याच 2018 थियो है, 2018 हो। यसमा मेरो सेक्सन बी तिमीहरू, जसमा मेरो फाइल अहिले भर्खर बनाएको सिएसभी टु टेबल, ओके होइन, यसले काम गर्छ करेक्टली। चाहिँ हामीले यहाँनिर कन्टेन्ट डिस्प्ले गरेर आएको देख्न सक्छौँ होइन। मेरो जुन हिजोको एटेन्डेन्स लिस्ट थियो नि, त्यो एटेन्डेन्स लिस्ट मैले यहाँ राखेको हो क्या यो। तिमीलाई मैले यो प्रब्लम किन यहाँनिर दिएको भने चाहिँ यो खासमा मलाई चाहिँ यसले त अब यो जुन हाम्रो टिम्सले दिने एटेन्डेन्स त हरेक दिन यसरी दिन्छ, अनि मलाई चाहिँ एक महिनाको एटेन्डेन्स निकाल्न मन लाग्यो भने म तिमीलाई त्यो असाइन गर्न आँटेको हो क्या खासमा। एक महिनाको एटेन्डेन्स निकाल्न मन लाग्यो भने को कति दिन प्रेजेन्ट भयो भन्ने कुरा चाहिँ एक्सलमा रिपोर्ट बनाउनु पऱ्यो कि तिमीले, त्यसको लागि बनाउन आँटेको हो। यो डिस्प्ले गर्न मैले सिकाउने कोसिस गरिरहेको। अब यसलाई टेबुलर फर्ममा डिस्प्ले गरौँ ल, एकदमै नराम्रो देखियो यो है। यहाँ आएर ब्रेक गर्ने भनेको चाहिँ यहाँ टेबलको रो क्लोज गर्छौँ होइन, टेबलको रो क्लोज गर्छौँ यहाँ आएर। यो डेटा डिस्प्ले गर्ने भनेको चाहिँ टेबलको डेटा हामी डिस्प्ले गर्छौँ हो, टेबलको डेटा हो नि त यो होइन, टेबल डेटा, इन्डिभिजुअल डेटा हो नि त यो टेबल डेटा।
अनि यसको टेबलको रो कहाँ सुरु हुन्छ भन्दाखेरि चाहिँ पहिलोचोटि टेबलको रो यहाँ आएर सुरु हुन्छ। टेबलको रो त यहाँ आउनु पऱ्यो नि होइन, एउटा रो सकिएपछि टेबल रो यहाँ आउने भयो। टेबलको रो हामी यहाँ सुरु गर्छौँ। टेबल त अस्ति डिस्प्ले गर्न जानेकै छौँ डेटामा, अहिले चाहिँ रियल हाम्रो एप्लिकेसन एउटा फाइलबाट रिड गर्न खोजिरहेको छु। टेबलको रो यहाँ क्लोज हुने भयो। टेबल चाहिँ कहाँ क्लोज हुन्छ भन्दा बाहिर आएर क्लोज हुन्छ। टेबल ओपन पनि बाहिर हुन्छ होइन, टेबल बाहिर आएर क्लोज हुन्छ टिआर। अनि त्यसपछि बाहिर हाम्रो के हुन्छ भन्दाखेरि टेबल स्टार्ट हुन्छ। हामी यसरी लेख्न सक्छौँ टेबल। र टेबलमा बाउन्ड्री राखौँ, बोर्डर सिएसएस युज गरिनँ अहिले म, सिधै यहीँ बोर्डरै युज गरेँ, यसको भ्यालु 1 राखिदिउँ है त बोर्डर। यदि भएपछि अब हाम्रो टेबल बन्छ। सिम्पल, यो लजिक बुझेको छ भने टेबल पनि बनिहाल्छ। यो टेबल बनाउनु तिमीले अस्ति जानेकै छौ। सेम कुरा हेर, यहाँ टेबल बन्छ हेर, यसले करेक्टली काम गर्छ हेर। हाम्रो जुन एटेन्डेन्सको फाइल थियो नि, यो कहिलेको थियो भन्दा डेटिङ हेर, यो 8 तारिकको रहेछ। हाम्रो 8 अक्टोबरको हाम्रो एटेन्डेन्स, तिम्रो एटेन्डेन्स, यो एटेन्डेन्स तिमीले हेरेको छौ कि छैन, हेर्न पनि पाएको थिएन होला। यो एटेन्डेन्स मैले यहाँ देखाएँ, यसरी आउँछ कि एटेन्डेन्स हामीलाई। मैले जोइन गरेको 3:16 मभन्दा अगाडि निरज भन्ने मान्छे, मभन्दा अगाडि नवीन भन्ने मान्छे, मभन्दा अगाडि समीर भन्ने मान्छे जोइन गराएर रहेछ होइन। अरू मान्छेहरू जोइन लेफ्ट जोइन लेफ्ट भनेर आइरहेछ। अनुप खत्री भन्ने मान्छे 3:16 आयो, 4:20 छोड्यो होइन। निरजले 3:53मै छोडेछ त्यो दिन होइन। नवीन भन्ने मान्छे चाहिँ मभन्दा अगाडि जोइन गर्यो, मभन्दा पछि छोड्यो होला सायद, त्यही भएर यहाँ आएन। समीर राजकर्णिकार भनेको चाहिँ 3:16 आयो, उसको छोडेको आएन होइन। यहाँ हेर्न सकिन्छ कि यसरी त्यो मान्छेले कहिले जोइन गर्यो कहिले छोड्यो भनेर हामी हेर्न सक्छौँ। रनिस भन्ने मान्छेले 3:22 आएर 3:59मै छोड्दैछ। मैले क्लास वर्क दिएको थिएँ होला अनि ऊ भाग्यो जस्तो छ होइन, कस्तो रमाइलो। शिखा 3:34 आएर शिखा 3:53मै भागेछ त्यो दिन। यसरी थाहा हुन्छ कि एटेन्डेन्स भनेको। र यो एटेन्डेन्सबाट कुन मान्छे कति कति समय प्रेजेन्ट बस्यो भन्ने कुरा नि यहाँबाट थाहा हुन्छ, यहाँबाट डिटरमाइन गर्न सकिन्छ। यो भ्यालुको आधारमा हामी डिटरमाइन गर्न सक्छौँ, जोइन र लेफ्टको आधारमा हामी भ्यालु फाइन्ड आउट गर्न सक्छौँ। यो त एरेमा आएर बस्छ, एरेमा आएर बसेको कन्टेन्ट भएको कारणले यहाँ त डिस्प्ले मात्रै गरिरहेको छौँ। अरू धेरै क्वेरिजहरू मसँग छ, ती क्वेरिजहरू यत्तिकै मैले सोधेको पनि होइन। त्यो यो डेटालाई हामी डेटाबेसमा लगेर राख्छौँ पछि, अनि त्यो बेलामा क्वेरी लेख्न कति सजिलो हुन्छ भन्ने कुरा हामी हेर्छौँ। अहिले चाहिँ फाइलमै राखेर हेर्न खोज्दैछौँ, फाइलमै राखेको डेटाको आधारमा डिल गर्न खोज्दैछौँ। यहाँ कति झर्को हुन्छ त्यो तिमीलाई पत्ता लगाउन खोजेको हो। यो खास तिमीले नै आफैले झर्को गरेर गऱ्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। म तिमीलाई आइडिया दिउँला। यो पहिलो लाइन जुन छ नि, फुल नेम, युजर एक्सन र टाइम स्ट्याम्प, यो चाहिँ बोल्डमा देखाउन मन लाग्छ भने तिमी के गर्न सक्छौ भन्दाखेरि चाहिँ पहिलो लाइन चाहिँ पहिलो लाइनको लागि तिमी डिल गर्न सक्छौ। यहाँ if condition लेख्न सक्छौ होइन। पहिलो लाइनको लागि चाहिँ पहिलो एरे पहिलो इलिमेन्टको लागि चाहिँ फर्स्ट टाइम हो भने एउटा काउन्टर मेन्टेन गरेर यहाँ डिल गर्न सक्छौ, अथवा यो चाहिँ यहीँभित्र डिल गरे पनि हुन्छ, यहीँभित्रको केसमा होइन। इफ यहाँनिर चाहिँ यहाँ कन्डिसन लेख्दाखेरि चाहिँ इफ भनेर यहाँभित्र पहिलोचोटिको हो भने, इफ यो चाहिँ यो लुपमा हामी पहिलोचोटि आइपुगेको हो भने भन्ने कुरा डिल गर्नलाई एउटा भेरिएबल बनाएर आईको भ्यालु डिल गर्न सकिन्छ। अब तिमीलाई त्यो लेख्न मन लाग्छ भने लेखे पनि हुन्छ पहिलोचोटि, किनकि यो लाइन चाहिँ कुन लाइन हो भन्ने कुरा देखाउनुको लागि if value equals to चाहिँ भनेर डिल गर्न पनि सक्छु म यहाँनिर होइन। त्यसरी डिल गर्न सकिन्छ। If value equals to मेरो पहिलो लाइनमा के छ त्यो हेर्न सकिन्छ। फुल नेम भन्ने आइरहेको छैन, म त्यही कुरालाई डिल गर्न सक्छु क्या यहाँनिर चाहिँ। यदि यसको भ्यालु चाहिँ मैले यसरी नै लेखेँ ल अहिले यहाँ चाहिँ, यदि यसको भ्यालु चाहिँ फुल नेम छ, फुल स्पेस नेम छ होइन, अथवा अर भने मैले, अथवा यदि भ्यालु इक्वल्स टु होइन डबल इक्वल्स, ल मैले यहाँनिर क्षमा चाहेँ, full name value equal equals to मेरो अर्को भ्यालु के छ युजर एक्सन, अनि अथवा यो भयो भने चाहिँ म त्यहाँनिर चाहिँ टाइम स्ट्याम्प भन्ने रहेछ, भ्यालु इक्वल्स टु चाहिँ टाइम स्ट्याम्प भयो भने चाहिँ म के गर्छु, इको गर्दाखेरि चाहिँ टिएच लेख्छु भयो भने चाहिँ, अदरवाइज एल्स म के गर्छु इको म यो भ्यालु डिस्प्ले गर्दाखेरि टिडी युज गर्छु। यसरी पनि मैले डिल गर्न सक्छु। हुन त अब यो अलि झर्को तरिकाले लेखेँ मैले, यसलाई तिमीले चाहिँ एउटा काउन्टर मेन्टेन गरेर यो फर्स्ट टाइम हो भने भन्ने कुरा डिल गर्यो भने, फर्स्ट लाइन हो भने भन्ने कुरा डिल गर्न सक्छौ, त्यो भयो भने सजिलो हुन्छ। त्यसरी डिल गर्न सकिन्छ क्या खासमा, यसरी लेख्न सकिन्छ। यहाँनिर मैले भ्यालु भनेर लेख्न सक्छु, सही नै लेखेँ होला सायद, थाहा छैन, हेरौँ है त।
ओहो, सबै value time a value equals to full name, value equals to user action. पखला यो मेरो लजिक किन यस्तो चाहिँ पाते भयो थाहा छैन। फुल नेममा त काम गर्यो, अरूमा चाहिँ किन गरेन? अरू लेखेको कुरामा काम गरेन क्या खासमा। अब यसरी लेख्दाखेरि चाहिँ अब मैले चाहेको जस्तो लेख्ने भने चाहिँ अझ झर्को गर्नुपर्ने भयो होइन। अरू लेख्दाखेरि काम गरेन त्यहाँनिर, मैले फेरि यहाँ लेख्नुपर्ने भयो यसरी युजर एक्सन भनेर। यो नराम्रो कुरा हो यो लेखाइ। मैले तिमीलाई यतिकै यहाँनिर चाहिँ यसो गर्न मन लाग्यो भने त्यसो गर्न सकिन्छ भनेर मात्रै देखाउन खोजेको। अलिकति राम्रो खालको त्यो टेबल हेर्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो हेडिङ रहेछ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ भनेर चाहिँ देखाउने कोसिस गरेको है मैले। हामी यसरी डिल गर्न सक्छौँ। किन फुल नेम दुईचोटि चेक गर्यो यसले भन्दाखेरि त्यही लाइनमा आउने भएको कारणले गर्दाखेरि दुईचोटि चेक गर्यो यसले। दुईवटा भ्यालु जेनेरेट गर्छ र यसले टाइम स्ट्याम्पमा user action time stamp time stamp हुनसक्छ। एरे बनाउँदाखेरि यसले इन्डेक्स एरे पनि बनाउँछ, एसोसिएटिभ एरे पनि बनाउँछ कि क्या हो के। त्यसैले यो तरिका काम लागेन, ठिक छ। यो चाहिँ इन्डेक्स एरे र एसोसिएटिभ एरे दुइटै बनाउँछ जस्तो छ, त्यसैले यो तरिका काम लागेन। तिमी के गर्न सक्छौ भन्दाखेरि यहाँनिर चाहिँ एउटा काउन्टर मेन्टेन गरेर काउन्टरको भ्यालु डिफाइन गरेर तिमी डिल गर्न सक्छौ होइन। हरेकचोटि आईको भ्यालुलाई इन्क्रिमेन्ट गर्न सक्छौ। एउटा काउन्टर भेरिएबल बनाउँ नि त ल, मैले गरिहालेँ नि, चाहेपछि चाहेको कुरा गरिहालौँ नि त। आई भन्ने एउटा भ्यालु 0 राखेँ मैले, काउन्टर भने चाहिँ काउन्टै भनिदिन्छु ल, काउन्टरै भनौँ न, हेर्न पनि सजिलो हुन्छ। यसको भ्यालु इनिसियली मसँग 0 छ। अब यहाँ आउँदाखेरि चाहिँ मैले if condition check गरेँ, इफ काउन्टरको भ्यालु चाहिँ मसँग 0 छ भने होइन, डलर यदि काउन्टरको भ्यालु चाहिँ मसँग इक्वल इक्वल्स टु 0 हो भने चाहिँ त्यो बेलामा म डिस्प्ले गर्दाखेरि यहाँ टिडीको ठाउँमा टिएच लेख्छु। म यसलाई पहिले कपी गरौँ, टिएच लेख्छु, यो यसको लागि लेख्न खोजेको। एल्स गर्न सक्छु भने यसको लागि यसरी डिल गर्न सक्छु। अब काउन्टरको भ्यालु चाहिँ मैले 0बाट 1 इन्क्रिमेन्ट गर्नु पऱ्यो हरेकचोटि। लुपबाट बाहिर आउँदाखेरि यो लुपभित्र हाम्रो काउन्टरको भ्यालु डिल हुने भयो भनेपछि यहाँ आएपछि मैले के गर्छु भने काउन्टरको भ्यालु इन्क्रिमेन्ट गरिदिन्छु, काउन्टर प्लस प्लस। हामी यसरी काउन्टरको भ्यालु इन्क्रिमेन्ट गरेर हामी डिल गर्न सक्छौँ। यो पहिलोचोटि आयो भने यसो गर्ने भनेर हामी डिल गर्न सक्छौँ। काउन्टर कहाँ लेखेँ मैले?
UNTR।
माथि स्पेलिङ मिस्टेक भएको रहेछ नि त, काउन्टर। ओके होइन, हामी यसरी डिल गर्न सक्छौँ कि खासमा काउन्टर युज गऱ्यो भने चाहिँ राम्रो हुन्छ यो केसमा। यसरी डिल गर्न सकिन्छ है त। तिमीले यसरी डिस्प्ले गर्न सक्छौ। मैले अरू के के क्वेसन सोधेको थिएँ, एक दुईवटा क्वेसन जो मैले भनिदिन सक्छु तिमीलाई, त्यो एकछिन डिस्कस गरिहालौँ अनि त्यसपछि अर्को कुरामा जाउँ न त। केही छ तिमीलाई शङ्का लागेको, कुनै समस्या हुन सक्ने खालको क्वेसन छ भने भन न, त्यो क्वेसन अनुसार म तिमीलाई यहाँनिर भनिदिन्छु, आइडिया दिन्छु। कोही नबोल्ने कि अरू सबै आफै गर्न सकिन्छ भने ठिक छ, त्यो त राम्रो कुरा हो। तर यदि कुनै क्वेसन्सहरू जसमा तिमीलाई समस्या हुनसक्छ जस्तो लाग्छ, हिजो हेर्दै हेरेनौ कि क्या हो, क्वेसनै हेरेनौ जस्तो 2-3 दिन ग्याप हुँदा पनि हेर्दैनौ, अनि कस्तो हो कि तिमीहरू? अहिले खोज्नु परिरहेको छ कि क्या हो? म आफै खोजिहाल्छु नि, म भेटिहाल्छु नि क्वेसन त, क्वेसनमा यहीँ आइहाल्नु नि होइन।
त्यो स्टोरीवाला हो कि जस्तो मानेको।
त्यो स्टोरीवाला अगाडिको कुरा हो, त्यो प्रब्लम अझै गराएको छैनौ तिमीले?
गरेछु सर, गरेछु।
अब भइहाल्यो नि त। अब मैले दिएको अर्कै क्वेसन छ नि यहाँ तिमीलाई होमवर्क दिएको, होमवर्कै हेर्दो रहन्छौ तिम्रो डे लेखेको, त्यही भएर डे डे लेखिदिएको छु। डे लेखेपछि लेटेस्ट नम्बर हेर्नु पऱ्यो नि त तिमीले होइन। होमवर्क त यहाँ त मैले भेटिनँ, अब यहाँ मेरो कन्टेन्ट लाइब्रेरीमा त रहन्छ, अनिसकोमै गएर हेरेँ ल। Day 11 reading CSV file, display the attendance file as table, यो मैले गरिदिइहालेँ। In which time Indra PC has join the class, त्यो त तिमी चेक गर्न सकिहाल्छौ होइन। एरेको रूपमा आएपछि त तिमी चेक गर्न सकिहाल्छौ नि होइन। यो त तिमीलाई सिम्पल भइहाल्यो नि। यसमा तिमीले एरेमा आइहाल्छ कन्टेन्ट, अनि तिमीले त्यो एरेमा त्यो जुन कन्टेन्ट छ त्यो कन्टेन्टलाई डिल गर्न सकिहाल्छौ। एरेमा त सिधै के गर्न सकिन्छ भन्दाखेरि यहाँ हेर ल, यो कोडलाई मैले ओके, यो कोड मसँग यहाँनिर भएको कोडलाई मैले केही पनि गरिनँ, एकछिनको लागि मैले यो कोडलाई हटाइदिएँ ल यहाँबाट। यो लुप त मलाई चाहिहाल्छ, यो काउन्टर हटाइदिएँ मैले, ठिक छ, यो मैले हटाइदिएँ नि ल।
एउटा स्याम्पल क्वेसन गर्न खोजेको मैले तिमीलाई, त्यो भयो भने तिमीलाई सजिलो हुन्छ कि जस्तो लाग्छ क्या मलाई, त्यही भएर मात्रै गरिदिन खोजेको। तिमीले एरेमा त कन्टेन्ट रिट्राइभ गर्यौ, एरेमा कन्टेन्ट रिट्राइभ गरेपछि तिमीले के गर्न सक्छौ भन्दाखेरि चाहिँ इन्द्र पिसीले कहिले जोइन गरेको थियो, के के भन्ने छ, in which time Indra PC has join the class, कुन टाइममा जोइन गरेको थियो भन्ने कुरा चाहिँ निकाल्न मन लाग्यो भने जोइन भन्ने इन्फर्मेसन कहाँ छ भन्दा युजर एक्सनभित्र छ होइन। युजर एक्सनभित्र छ भनेपछि तिमीले त्यो एरेको रूपमा जुन कन्टेन्ट आउँछ नि, त्यो कन्टेन्ट भनेको तिम्रो दोस्रो इन्डेक्सको रूपमा आउँछ, जिरो इन्डेक्समा। यो एरे बन्दा कसरी बनेको हुन्छ भन्दा एउटा कुरा चाहिँ ख्याल गर, म यसो चित्र बनाउँछु ल, तिमीलाई यहाँनिर चित्र हेऱ्यो भने सजिलो हुन्छ होला। यो चित्र तिमीले देख्छौ जस्तो लाग्छ मलाई। यो कन्टेन्ट कसरी बस्छ भन्दाखेरि जुन हाम्रो सिएसभी फाइल छ नि, त्यसमा जम्मा तिनवटा फिल्ड छ भन्ने कुरा त्यो सिएसभी फाइल हेरेर थाहा हुन्छ। हेर्नुपर्छ है फाइल चाहिँ, नभए थाहा हुँदैन नि त। फाइल चाहिँ हेर्नुपर्छ, तिनवटा फाइलमा त्यो चाहिँ तिनवटा कन्टेन्ट छ भन्ने थाहा पाउनु पऱ्यो। त्यसमा कसरी डेटा राखेको छ भन्दाखेरि चाहिँ डेटा तिम्रो तिनवटा कोलममा अर्गनाइज भएको छ। पहिलो कोलम भनेको त्यहाँनिर के दिएको छ भन्दाखेरि मान्छेको नाम दिएको छ होइन, मेरो नाम छ यहाँनिर इन्द्र पिसी। अनि दोस्रो फिल्डमा के दिएको छ भन्दाखेरि जोइन भन्ने लेखेको छ। कसै कसैमा मभन्दा अगाडि जोइन भएको छ भने जोइन बिफोर भन्ने छ, मेरोमा चाहिँ जोइन भनेरै आउँछ जहिले पनि। अर्गनाइजर जहिले पनि जोइन भनेर आउँछ, जोइन बिफोर भनेर आउँदैन। यो याद गर्नु जहिले यो फाइलमा, एटेन्डेन्स फाइलमा पनि। अनि यहाँ चाहिँ टाइम स्ट्याम्प छ, भनेको कुन समयमा आयो भन्ने कुरा यहाँनिर छ होइन, टाइम स्ट्याम्प दिएको छ। भनेपछि यो कन्टेन्ट जुन हामीसँग अभाइलेबल भएको कन्टेन्ट छ, एरे बन्दाखेरि कसरी बन्छ भन्दाखेरि यो एरेको इन्डेक्समा आउँदाखेरि पहिलो इन्डेक्स भनेको चाहिँ यहाँनिर के बनिरहेको हुन्छ भन्दाखेरि पहिलो इन्डेक्स जिरो इन्डेक्समा यो कन्टेन्ट छ। यो हाम्रो अर्को इन्डेक्स भनेको वान इन्डेक्समा यो कन्टेन्ट छ। र अझ अर्को एउटा कुरा पनि मैले फ्याक्ट पनि यहाँ थाहा पाएको छु, यसरी कन्भर्ट हुँदाखेरि यो एसोसिएटिभ एरेको रूपमा पनि बन्छ कि जस्तो लागिरहेछ। म एउटा एकचोटि चेक गर्छु र हो कि होइन भन्ने कुरा मलाई भेरिफाई गर्न खोजिरहेको क्या, मैले इको गरेर हेर्छु ल हो कि होइन रहेछ। मैले पनि चेक गरेको छैन क्या, यो म पहिलोचोटि चेक गर्न आँट्दैछु। अघि जुन मेरो मैले गर्न खोजेको काममा बाधा आयो नि, त्यो बाधा के भएर आयो भन्ने कुरा पनि पत्ता लगाउन खोजेको हो कि होइन रहेछ भन्ने थाहा भेरिफाई गरिहाल्छु म। टाइम स्ट्याम्प भन्ने भ्यालु हेर्न खोजिरहेको छु ल म एकचोटि टाइम स्ट्याम्प मात्रै डिस्प्ले गर्न खोजेको ल, एरेमा भएको टाइम स्ट्याम्प मात्रै डिस्प्ले गर्नु। यसले काम गर्यो भने, यसले टाइम स्ट्याम्प सबैको डिस्प्ले गर्यो भने एसोसिएटिभ एरेको रूपमा नि बन्दो रहेछ भन्ने कुरा थाहा हुन्छ यहाँबाट। होइन हुँदो रहन्छ, आउँदो रहन्छ भन्ने कुरा थाहा भयो भने चाहिँ त्यो होइन रहेछ, मैले लेखेको लजिकै गल्ती हो। यो एरेमा एसोसिएटिभ एरे आउँदैन। के चाहिँ आउँछ भन्दाखेरि इन्डेक्स चाहिँ आउँछ क्या। यसरी तिमीले एरे जुन बनाएको छौ नि, जिरो इन्डेक्समा के आउँछ भन्दाखेरि मान्छेको नाम मात्रै आउँछ, जिरो इन्डेक्सका नामहरू आउँछ यहाँ। तिमीले मान्छेका नाम मात्रै रिट्राइभ गर्यौ नि, मान्छेका नाम पहिलो लाइनमा फुल नेम भन्ने छ, पहिलो लाइन आउँछ। त्यो पहिलो लाइन चाहिँ नआओस् भन्ने चाहन्छौ भने के गर्न सकिन्छ नि, यहाँ आएर सजिलो आइडिया दिन्छु, अरू के गर्नु पर्दैन। बाहिरबाट एउटा एक स्टेटमेन्ट लेखिदियो सिद्धियो। यो लेखेपछि अब यो हरायो, यो लाइन त आउँदैन नि, लुप बाहिर लेखेपछि त फुल नेम आउँदैन नि, मान्छेको नाम मात्रै आयो। ट्रिक हो क्या त्यो चाहिँ। सिएसभी फाइलमा यदि एउटा लाइन एक्स्ट्रा छ भने एकचोटि बाहिर रिड गरिदियो, त्यो गयो सिद्धियो होइन। त्यसपछि अरू लाइन यहाँ हामीसँग छँदैछ। अब तिमीले दोस्रो इन्डेक्स डिस्प्ले गर्न चाह्यो भने त्यसमा मान्छेको के आउने भयो भन्दाखेरि जोइन अनि जोइन बिफोर भन्ने इन्फर्मेसन आउने भयो। हेरौँ ल हो कि होइन। त्यसैले यो कुरालाई एनालाइज गर्यो यसरी भने सजिलो हुन्छ। जोइन जोइन बिफोर भन्ने लिस्टमा आइरहेको छ भ्यालु। अर्को टू भनेको तिम्रो के भयो, टाइम स्ट्याम्प आइरहेको छ, टाइम स्ट्याम्प यहाँनिर डिस्प्ले गर्न सकिँदो रहेछ। भनेपछि हामीलाई चाहिँ अहिले के सोधेको थियो क्वेसन भन्दाखेरि चाहिँ इन्द्र पिसीले कति बेला जोइन गराएको थियो भने चाहिँ मैले चेक गर्नु पऱ्यो के भन्दाखेरि मैले कन्डिसन पहिले सबैभन्दा सुरुमा त म एरे सर्च गर्न सक्छु, इन्द्र पिसी छ कि छैन पहिले त पत्ता लगाउनु पऱ्यो होइन। एरे सर्च गर्नु पऱ्यो, एरे सर्च गर्न सक्छु। एरे सर्च भन्ने मसँग फङ्सनै छ, तिमीलाई थाहा छँदै छ। एरे सर्च फङ्सनमा हामी के लेख्छौँ?
इन्द्र बेसी।
के भन्छ सिन्ट्याक्स भनौँ न भनेको के लेख्छौँ? के सर्च गर्न खोजेको, के सर्च गर्न खोजेको भन्ने कुरा हामी लेख्छौँ हो।
सिन्ट्याक्स। हजुर।
हो
हो सर।
ल इन्द्र पिसी लेख्छौँ। सर्च गर्न खोजेको इन्द्र पिसी हो। हो।
हो सर।
कुन एरेमा सर्च गर्न खोजेको? डलर एआरआरमा छ कि छैन भन्ने कुरा सर्च गर्न खोजेको हो।
हो सर।
अब मैले यहाँ इफ कन्डिसनमा लेख्न चाहेँ ल, त्यसो भए यसले बुलियन भ्यालु रिटर्न गर्छ। फाउन्ड होइन, मैले इको भनेर फाउन्ड भनेर मैले छँदैछ यहाँनिर फाउन्डै भन्नुपर्छ होइन, मेरो सिन्ट्याक्स मिलेको छ भने कामै गरेन। तिम्रो यो भने मैले तिमीले भनेको अर्डरै मिलेन मेरो, त्यसो भए मैले लेखेको सिन्ट्याक्स तिमीले लेखेको मिलेन, यो अर्डर बिग्रियो। यो जे मन लाग्छ त्यही भन्छु, अहिलेसम्म कहिले चेकै गरेको छैनौ जस्तो छ। हो यस, मेरै चाहिँ गल्ती हो, अघिकै ठिक छ।
यो केसमा एरे सर्च भन्दा नि इन एरे चाहिँ लेख्नु राम्रो हुन्छ। ल म पख बुलेन टाइप रिटर्न गर्नलाई इन एरे चाहिँ लेख्छु ल, इन एरे। ओके, मैले यहाँनिरबाट सर्च गर्न सक्छु, फाउन्ड not found भन्न सक्छु, else not found भन्ने हो। अब त्यसपछि मैले कति बेला जोइन गरेको थिएँ भनेर भन्न सक्छु होइन, भेटायो भने मात्रै भन्ने त हो नि, नभए त किन भन्नु र कति बेला जोइन भएको थियो भनेर। तर यहाँनिर यसले फाउन्ड भन्ने म्यासेज दिनुपर्छ मलाई। अब found not found not found not found not found भन्यो यसले। त मलाई के डिस्प्ले गरिदियो भन्दाखेरि सबै कन्टेन्ट डिस्प्ले गरिदियो। इन एरे इन्द्र पिसी छ भनेर सोधेको छ भनेर भन्यो यसले पहिलोचोटि रिड गरेको कन्टेन्टमा। अनि त्यसपछिको अरू सबै कन्टेन्टहरू यसले मलाई देखाइदियो। अब त्यो अरूमा नजा भन्नु पऱ्यो नि त होइन, इन्द्र पिसी भेटिसकेपछि अरूमा नजा भन्नु पऱ्यो। त्यसको लागि तिमीले के गर्नु पऱ्यो, ब्रेक युज गर्नु पऱ्यो। ब्रेक हामीसँग छ नि होइन, भेटिसकेपछि हामीले के भन्नु पऱ्यो, ब्रेक गर्नु पऱ्यो हो। त्यो ब्रेक किन लेखिन्छ भन्ने त तिमीले सी ल्याङ्ग्वेजमा पढेकै होला हो। भेटिसकेपछि अगाडि जानु भएन, अगाडि बढ्नु भएन, त्यसले not found not found पनि भन्यो नि त होइन। भेटिसकेपछि त अगाडि पनि फेरि खोज्दाखेरि त बर्बाद हुने भयो, अर्को अर्को एरेहरूको कन्टेन्ट पनि डिस्प्ले गरिदिने भयो। Not found not found not found आयो, एल्सको कन्टेन्ट त आयो। एल्सको कन्टेन्ट नआओस् भन्नलाई मैले यहाँनिर के गरेँ, मैले ब्रेक गरिदिएँ होइन। अब यो ब्रेक लेख्यो भने यो कुराको समस्या समाधान भयो। हुन त यो एल्स नलेखे नि हुन्छ होइन यो केसमा, तर इन्द्र पिसी नै भेटेन भने त not found त भन्नु पऱ्यो नि त होइन। त्यसैले चाहिँ मैले यहाँ एल्स लेखेको है यहाँनिर चाहिँ चेक गर्नलाई। अब मलाई यहाँनिर चाहिएको के हो भन्दाखेरि यो मान्छेको टाइम स्ट्याम्प चाहिएको होइन। फाउन्ड भनिसकेपछि यो मान्छेको मलाई टाइम स्ट्याम्प चाहियो भनेपछि मैले के गर्नु पऱ्यो भन्दाखेरि के भन्नु पऱ्यो भने he joined भनेर यसरी लेख्नु पऱ्यो, अथवा जोइन्टको भ्यालु पनि डिस्प्ले गर्न सकिन्छ। तिमीले यहीँबाट डिस्प्ले गर्न सक्छौ, एरेको इन्डेक्स डिस्प्ले गर्दै भइहाल्यो। एआरआरमा जोइन्ट भनेको के हो भन्दाखेरि जिरो इन्डेक्समा हाम्रो मान्छेको नाम छ, यसरी लेखिदिउँ। जिरो इन्डेक्सको भ्यालु he नामै आउँछ नि, किन ही लेख्नु र, इन्द्र पिसी यसरी लेखौँ अनि स्पेस डलर एआरआर, मलाई त्यो फाइलको इन्फर्मेसन त्यही भएर थाहा हुनुपर्छ भनेको क्या। जोइन्ड एट टाइम हामी यहाँ लेख्न सक्छौँ होइन। अब टाइम स्ट्याम्प भनेको ARR2 भनेर हामी यहाँ डिस्प्ले गर्न सक्छौँ। यसरी लेख्न सक्ने भयो क्या। यति लेख्यो भने अब यहाँ म्यासेज आउँछ कि हेर, यो found Indra PC join at 10/8/2020 यति भनेर यहाँ करेक्टली डिस्प्ले भइरहेछ होइन। यो फाउन्ड डिस्प्ले नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो केसमा हामीलाई चाहेको यही इन्फर्मेसन हो, इन्द्र पिसी जोइन एट यति होइन। इन्फर्मेसन हामी यसरी लेख्न सक्छौँ, कति बेला जोइन भएको थियो भन्ने इन्फर्मेसन। तिमीले अब इन्द्र पिसीको नाम सपोज मिस्टेक भएछ अरे, ल यस्तो भएछ अरे भने यसमा पनि करेक्टली म्यासेज देख्छौ होइन, त्यसमा not found भनेर भन्छ। यो not found धेरैचोटि आयो, यसलाई रिजल्भ गर्नु पऱ्यो। तिमी कसरी गर्छौ? यो काम हामीले पहिले गरिसकेका छौँ सी ल्याङ्ग्वेज पढ्दा।
ब्रेक लाउँछ। स्विच कन्डिसन।
के भन्छ हो तिमीले जुन एल्स लेखिरहेको छ नि लुपभित्र, यो लुपभित्र एल्स लेख्नु हुँदैन क्या खासमा। एउटा स्टाटस भेरिएबल बनाएर के गर्नुपर्छ, बाहिर लेख्नुपर्छ। स्टाटस भेरिएबल बनाउँछौ, कन्टेन्ट भेट्यो कि भेटेन भन्ने कुराको लागि एउटा स्टाटस भेरिएबल बनाउँछौ।
हो।
म यहाँ त्यही भएर यहाँनिर स्टाटस भेरिएबलै बनाइदिएँ मैले। ल अरू प्रब्लममा पनि काम लाग्छ होला क्या तिमीलाई, त्यही भएर मैले यहाँ लेख्न चाहेँ। मैले स्टाटस भेरिएबलको भ्यालु 100 राखिदिएँ सपोज है। अब म यहाँ भेटायो भने चाहिँ स्टाटस भेरिएबलको भ्यालु अपडेट गरिदिन्छु। स्टाटस भेरिएबलको भ्यालु चाहिँ म कति बनाइदिन्छु भने ल 200 बनाइदिन्छु, ठिक छ। भेटायो भने 200। अब बाहिर आएर म के चेक गर्छु भने if condition लेख्छु। इफ होइन status equals to 100 not found होइन, not found भेटेन नि त भयो। फाउन्ड भने त मैले केही भन्नै पर्दैन हो कि होइन?
हो सर।
यो हामीले पहिले नै लेखिसकेको हो क्या सी पढ्दाखेरि, यहीँ हेर्न सकिन्छ है। अब यसले not found भन्छ एकचोटि मात्रै, Indra PC's record is not found भनेर डिस्प्ले गर्दा पनि हुन्छ तिमीले होइन। अब यहाँनिर को मान्छे खोज्न लागेको त्यही अनुसारले डिल गर्न पनि सक्छौ। यहाँ त भनेकै छ यी कुरा होइन, INDR यो डेटा जे कम्पेयर गरिरहेको छ त्यही कन्टेन्ट तिमी डिल गर्न सक्छौ। त्यसको लागि अझै एउटा भेरिएबल बनाएर डिल गर्दा अझै राम्रो हुन्छ क्या यो केसमा लेख्दाखेरि चाहिँ। अनि त्यो एकै ठाउँमा हुन्छ नि त यो कन्टेन्ट, यसलाई चाहिँ यसरी लेख्यो भने चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तिमीले यसरी लेख्न सक्छौ।
सर अप्पर केस र लोवर केस बिग्रियो भने त्यसले not found भन्छ।
केस सेन्सिटिभ र केस इन्सेन्सिटिभ हुन्छ क्या यही फङ्सनहरू। तिमीले केस सेन्सिटिभ भएको केसमा भन्छ, केस इन्सेन्सिटिभ हुँदा भन्दैन, त्यो तिमीले थाहा पाउनुपर्छ। र हरेक फङ्सनको आफ्नो केस सेन्सिटिभ र केस इन्सेन्सिटिभ हुन्छ, अभाइलेबल छ।
हाम्रो इन्सेन्सिटिभ हुने केसेसमा, जस्तो सर्च गर्ने केसेसहरूमा हामीसँग त्यस्ता फङ्सन्सहरू अभाइलेबल छन्। त्यो याद गर्नुपर्छ तिमीले, सबै नै याद गर्नुपर्छ क्या। लाइब्रेरीमा त धेरै कुरा अभाइलेबल हुन्छ, यसले काम गर्छ अब करेक्टली होइन। हामीले यहाँनिर डिस्प्ले पनि गर्न सक्छौँ, डलर यसरी लेखिदियो भने म्यासेज पनि राम्रो आउँछ होला। STR record is not found भन्न सकिन्छ होइन, यसरी भन्न सकिने हो। करेक्टली डिस्प्ले गर्छ। अब यहाँ केही मिस्टेक भएको छ, डिस्प्ले भएपछि त मान्छेले बुझ्छ होला। अर्को क्वेसन के थियो भन्दाखेरि यहाँनिर इन which time Indra BC भयो, display name of all student, यो त अघि मैले गरिदिइसकेँ, तिमीले गरिहाल्यो होला। Find the name the student, यहाँ बिग्रेछ। Find the name of the student who left the meeting earlier भनेको छ। अर्लियर भन्यो भने चाहिँ कसरी बुझ्यो भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ कुन टाइमलाई चाहिँ अब सबभन्दा ठुलो टाइम मान्ने भन्ने कुरा हुन्छ होइन। अब हाम्रो क्लासको टाइम त 4:30 हो होइन, 4:30भन्दा अगाडि जसले छोडेको छ त्यसलाई अर्लियर भन्ने हो यो केसमा। मेरो सिएसभी फाइललाई एक्चुली फेरि मैले हेर्न चाहेँ ल, मेरो सिएसभी फाइल कस्तो छ भन्ने कुरा फेरि हेरिहालौँ। त्यो भयो भने चाहिँ अनि अझ मलाई भन्न नि सजिलो हुन्छ होला यो केसमा आउँदाखेरि चाहिँ। मेरो सिएसभी फाइलमा मैले अघि अघि नै डिस्प्ले गरेको कन्टेन्ट नै त्यहाँनिर भए त अझ राम्रो हुन्थ्यो। मैले कन्ट्रोल जेड हानेर हेर्न त सक्छु है, यहाँनिर आउँदाखेरि यहाँनिर डिस्प्ले गरे पनि हुन्छ, यही लुपमा आएर डिस्प्ले गर्दा नि हुन्छ। मैले त्यो कोड राखिनँ र राखिनँ छु, राखेकै रहन्छु। ओके, यसलाई चाहिँ म अर्को ठाउँमा राखेर त्यसलाई कन्ट्रोल जेड गर्छु ल। त्यसो भए control Z control Z control Z control Z control Z भयो होला सायद। अब अरू केही गर्नु बाँकी छ र यहाँ छैन होला कि छ?
छैन सर।
टेबल बोर्डर, टेबल मैले क्लोज गरिनँ नि, यहाँ टिआर लेखेको रहेछु त, मैले त गल्ती गरेको रहेछु त। यो टिआर कहाँ बाहिर आएर क्लोज गरेँ त, टेबल हो। अघि पनि यस्तै लेखेको थिएँ र, अघि यस्तो लेखाएको थिएँ भने चाहिँ मैले गल्ती लेखाएको छु है, अहिले बल्ल थाहा पाएँ मैले। यहाँनिर टेबल लेख्नुपर्ने ठाउँमा टिआर लेखेको रहेछु। ओके, यो पेजलाई हेरौँ। हाम्रो यो पेज सिएसभी टु टेबल भन्ने हो। यो पेजमा मैले एटेन्डेन्स हेर्न खोजेको, खासमा अरू केही पनि होइन, एटेन्डेन्स कस्तो रहेछ भनेर हेर्न मात्रै खोजेको। अब यहाँ हेरौँ, जोइन कसले चाहिँ छिटो छोडेछ भन्दाखेरि तिम्रो हाम्रो टाइमलाई हेर्दाखेरि चाहिँ लेफ्ट भन्ने जुन भ्यालु छ नि, त्यो लेफ्ट भ्यालुलाई मात्रै स्क्यान गर्छ अनि लेफ्ट भ्यालुलाई तिमी हेर्छौ क्या। जोइन मात्रै भनेको छ, लेफ्ट भनेको छैन भने त्यसको अर्थ के हो भने यहाँनिर हाम्रो यो फाइलको मिनिङ बुझाइन्छु म पहिले। लेफ्ट भनेको छैन भने त्यसको अर्थ के हो भने मैले जब मिटिङ इन्ड गर्छु नि, त्यो इन्ड गर्दा सबैजना चाहिँ डिस्कनेक्ट भयो भने त्यहाँ लेफ्ट भन्ने आउँदैन। तर यहाँ यदि लेफ्ट भन्ने आउँछ भने भनेको यहाँ मैले जो अगाडि अगाडि चाहिँ छोडेको छ मिटिङ भन्ने कुरा कसरी थाहा हुन्छ भन्दाखेरि यो लेफ्टको भ्यालु जो जोसँग छ भनेको जुन जुन मान्छेसँग लेफ्ट भन्ने भ्यालु एसोसिएटेड छ त्यो लेफ्टलाई कम्पेयर गर, भनेको इन एरे भनेर लेफ्ट सर्च गर, सर्च गर्दा कुन कुन मान्छेकोमा लेफ्ट भेट्यो त्यो मान्छेहरूको नाम डिस्प्ले गरिदियो, सिम्पल होइन। यो केसमा तिमी काम गर्न सकिहाल्छौ, बुझ्यो होला। लेफ्ट जो जोसँग छ त्यो मान्छेले छोडेको हो भन्ने कुरा थाहा हुन्छ होइन। जोइन जसले मिटिङ सबभन्दा अगाडि छोडेको भन्ने कुरा चाहिँ त्यहाँबाट पत्ता लगाउन सकिन्छ, ठिक छ। लेफ्टको कन्सेप्ट त्यो हो। अब छोडेको छ कि छैन भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। अब यसरी म्यानिपुलेसन गर्न सकिन्छ कि अब हाम्रो डिसिजन मेकिङमा प्रयोग गर्न सकिन्छ, एनालाइसिस गर्ने क्षमता विकास गर्ने कोसिस गरेर हो मैले तिमीसँग एउटा रियल एप्लिकेसन्स नै मैले तिमीलाई यहाँनिर एउटा रियल फाइल नै जो हाइपोथेटिकल डेटा होइन त्यो ओरिजिनल जुन फाइल छ एटेन्डेन्सको फाइल नै मैले यहाँ युज गरिरहेको हो क्या। अब find the name of the student, यहाँ अफ चाहिँ छुटेछ कि, find the name of the student who join the meeting earlier भनेको यो कसरी थाहा हुन्छ भन्दाखेरि जसको स्ट्याटसमा जोइन बिफोर छ त्यो चाहिँ छिटो आएको रहेछ भन्ने हुन्छ, भनेको मभन्दा अगाडि आएको मान्छे क्या, त्यो पत्ता लगाऊ भन्न खोजा हो। त्यसैले यदि तिमीले यो प्रब्लम्सहरू गऱ्यौ भने सिएसभी फाइलसँग तिमी कारोबार गर्न सक्छौ। सिएसभी फाइल युज गरेर अलिकति तिमीलाई सिएसभी फाइलसँग इन्ट्रेक्सन गर्न जान्नुपर्छ जस्तो लाग्छ मलाई। तिमीले त्यो जान्यौ भने चाहिँ तिमीलाई सजिलो हुन्छ। त्यही भएर मैले मेरो एटेन्डेन्स फाइलले तिमीलाई सेयर गरेको हो है, तिमीलाई चाहिँ प्रोग्राम लेख्नलाई। मैले एक दुईवटा प्रब्लम्सहरू यहाँ सल्भ गरेँ होइन, जसले गर्दा तिमीले केही कुरा जान्यौ जस्तो लाग्छ मलाई। अब म मेरो अगाडि बढ्छु, मेरो कन्टेन्टमा अगाडि बढ्छु ल। आजको क्लासमा पनि म फाइल ह्यान्डलिङकै केही कुराहरू गर्नेवाला छु। अस्ति के के कुरा भन्न भ्याएको छैन कि त्यो कुरामा आज भन्नेवाला छु। जो कुरा मैले अस्ति रेन्डम एक्सेसको कुरा गर्न भ्याएको थिइनँ होइन, त्यो रेन्डम एक्सेसको कुरा पनि गरिहालौँ। हरेक फाइलमा रेन्डम एक्सेसको कुरा आउँछ, रेन्डम एक्सेस टु फाइलको कुरा। रेन्डम एक्सेस गर्नको लागि हामीले प्रयोग गर्ने फङ्सन्सहरू के के हुन्छ भन्दाखेरि एफसिक भन्ने अभाइलेबल छ हामीसँग, त्यो सी ल्याङ्ग्वेजमा जे छ त्यही नै हो।
हामीसँग एफटेल भन्ने छ होइन, हामीसँग चाहिँ रिवाइन्ड भन्ने छ, तिमीले पहिले पनि प्रयोग गरेकै हो, त्यो तिमीलाई थाहा छँदैछ। अनि फाइल ह्यान्डलिङमा अरू भनेको चाहिँ अस्ति छोडेको मैले एफ पुट सिएसबी भन्ने कुरा मैले भनेको छैन होला जस्तो लाग्छ मलाई। एफ गेट सिएसबी मात्रै भने मैले। सिएसबी फाइलबाट कन्टेन्ट रिड गर्न मात्रै सिकाएँ, सिएसबी फाइल क्रिएट गर्न सिकाइनँ जस्तो लाग्छ मलाई होइन। त्यही भएर त्यो कुरा पनि मैले यहाँ कभर गर्न चाहेँ। अस्ति मैले F gets, F read, F write त सबै भने होइन, भने नि, कोही नबोल्ने? मेरो स्क्रिन देखाएको छैन?
भन्नुभयो सर, भन्नुभयो।
ओके, अब अनलिङ्क भन्ने पनि अर्को एउटा छ जो मैले भनेको छैन जस्तो लाग्छ मलाई, त्यही भएर यसको यिनीहरूको बारेमा म आजको क्लासमा यहाँ कुरा गर्छु है त। म यसलाई त्यही भएर फाइल ह्यान्डलिङ रिभिजिट भन्न रुचाउँछु, मलाई पनि सजिलो हुन्छ पछिलाई होइन। फाइल ह्यान्डलिङ रिभिजिट भन्न रुचाउँछु, रिभिजिट मैले रिभिजिट गर्न चाहेको है त यसमा। अब मैले सबैभन्दा सुरुमा चाहिँ तिमीसँग सिएसबी फाइल क्रिएट गर्ने एउटा प्रोग्राम लेख्छु है त। पहिलो चाहिँ एफपुट सिएसबी। एफपुट सिएसबीले के गर्छ भन्दाखेरि चाहिँ त्यो फङ्सनले एउटा एरे इनपुटमा लिन्छ। अब ठ्याक्कै उल्टो हो, एफ गेट सिएसबीले एरे जेनेरेट गर्छ भने यसले चाहिँ एरे इनपुटमा लिन्छ र यसले चाहिँ एउटा सिएसबी फाइल क्रिएट गर्छ एफपुट सिएसबी। त्यही भएर मैले के गर्न सक्छु भने सबैभन्दा सुरुमा एउटा फाइल ओपन गर्छु, त्यो राइट मोडमा खोल्छु, किनकि एफपुट सिएसबी भनेपछि राइट गर्ने हो होइन। राइट मोडमा फाइल खोल्छु, राइट मोडमा खोलौँ, फाइलको नाम जे ल data.csv भन्ने राखेँ होइन, पहिलेदेखि बनाइ हुनसक्छ data.csv र डेटाज भन्ने राखेँ होइन। डेटाज त लेख्न पाइँदैन, यो नलेखौँ, इन्फो भनेर लेखेँ ल, info.csv। मसँग एउटा फाइल बन्यो, यसमा म कन्टेन्ट राइट गर्नेवाला छु, कन्टेन्ट राइट गर्न चाहेँ, ठिक छ। अब मलाई चाहिँ एउटा एरे चाहियो, त्यो एरेमा केही कन्टेन्ट चाहियो, म एउटा एरे बनाउनेवाला छु, एरेमा केही कन्टेन्ट राखौँ। एउटा एरे मैले बनाएँ, यसमा केही कन्टेन्ट लेखेँ, सपोज अब नेम भने होइन, एड्रेस भने, त्यसपछि फोन नम्बर भने अथवा मोबाइल नम्बर भने, जे भनौँ है त, मोबाइल नम्बर भने, अर्को डेटा यसमा राखेँ वेट भने, अर्को डेटा भने मैले हाइट। यी सबै कुरा पछि डेटाबेससँग हामी कारोबार गर्ने भएकोले गर्दा मैले त्यस्तै किसिमको भिजुअलाइजेसन होस् भनेर मैले त्यस्तै भ्यालुहरू हालेको छु ल। अर्को एरे बनाएँ, ARR1 भन्ने बनाएँ ल। त्यसमा मैले के गरेँ भन्दाखेरि चाहिँ नेम फिल्डमा नेमको भ्यालु हालेँ रामबहादुर, ल थापै लेखौँ है त, खालि रामबहादुर भने चाहिँ थापा आइहाल्छ दिमागमा के भएको। एड्रेसमा हामी काठमाडौँ हालौँ, मोबाइल नम्बरमा हामी मोबाइल नम्बर पनि स्ट्रिङकै रूपमा राख्दा भइहाल्यो, नम्बर किन चाहियो, इन्टेजरमा जोड्नु छैन घटाउनु छैन, 1 2 3 4 5 6 7 8 9 10 ल होइन, हामीले भ्यालु हाल्यौँ। वेटमा यसको भ्यालु, यसको वेट भनेको ल 60 केजी छ अरे, अनि यसको हाइट भनेको चाहिँ सपोज 170 सेन्टिमिटर छ अरे ल, ठिक छ। हामीले यो दुईवटा भ्यालुहरू राखेँ। अब यसलाई म फाइलमा राख्न खोज्दैछु, सिएसबी फाइल बनाएर राख्न खोज्दैछु। सिएसबी फाइल त क्रिएट भइसकेको छ, त्यो फाइलमा मैले डेटा राख्नु छ भने चाहिँ म के गर्छु भन्दा एफ पुट सिएसबी लेख्छु। कति सिम्पल छ हेर न, एफ पुट सिएसबी लेखेर मैले सिधै कुन चाहिँ फाइलमा राख्ने भन्दा एफपीमा के राख्ने भन्दाखेरि मैले एरेको नाम लेख्ने बित्तिकै यसले काम गर्छ, एआरआर। यसले पहिलो कन्टेन्ट बनायो, म कपी पेस्ट गर्नेवाला छु, मैले एरेको नाम ARR1 लेखेको छु, मैले दुईवटा एरेलाई मैले यहाँ राखेँ। म अन्तिममा आएर फाइल क्लोज गरिदिन्छु, फाइल युज गर्न काम सकिएपछि फाइल क्लोज गरिदिनु राम्रो हो, जहिले पनि हामी फाइल क्लोज गरिदिन्छौँ। मैले यसलाई सेभ गरेँ, म यो फाइललाई लन्च गरेँ फायरफक्समा है त। ओके, लोकल होस्ट, मैले कहाँनिर छोडेँ हौ comma, syntax error, unexpected comma in line 6, line 6, what is the line 6? दुईटा दुईटा ब्राकेट भएछ नि त, कसरी दुईटा ब्राकेट भयो, अजीब छ। ओके, अब ठिक छ। यसले केही पनि भन्दैन किनकि यसले त फाइल बनाइदिने हो होइन। फाइल बनेको छ, कुन फाइल बनेको छ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ के फाइल रे, info.csv भन्ने फाइल बनाएको छ। info.csv यहाँ खोलेर हेरौँ ल। अब यो फाइल बनेको छ, यो फाइल यहाँ info.csv बनाएको छ। अब यसले चाहिँ यहाँनिर सिधै ब्राउजरले खोल्न सक्दैन सिएसबी फाइल, त्यसैले एक्सेलमा खोल्छु भन्छ यसले मलाई, हुन्छ भन्ने मैले, यसले मलाई एक्सेलमा यो भ्यालु देखाउँछ हेर हो, यहाँ करेक्टली हेर त, मेरो एक्सेलको फाइल यहाँ तिमी देखाउँछु, म अलिकति जुम गरेँ मैले तिमीलाई देखाउनलाई। ल हेर, तिमीले करेक्टली देख्छौ काठमाडौँ, यसमा करेक्टली भ्यालु देख्छौ होइन, यो कन्टेन्ट आउँछ, करेक्टली आउँछ। तिमीले यसरी कन्टेन्ट देख्न सक्छौ, सिएसभी फाइल यसरी क्रिएट हुन्छ, करेक्टली हामीसँग भ्यालु आउँछ, एफपुट सिएसभीले सिएसभी फाइल बनाइदिन्छ, ठिक छ। मैले name, address, mobile number, weight, height लेखेको थिएँ, त्यही अनुसारले डेटा राख्न सकिन्छ। अब त्यो अघिको जुन सिएसभी फाइल छ त्यो सिएसभी फाइल कपी गर्नु पऱ्यो भने कस्तो रमाइलो छ, एउटा रिड गर्ने अर्कोमा राइट गरिदिने। एरे आउँछ एफगेट सिएसभीले, अर्कोले एरेलाई के गर्छ एफपुट सिएसभीले राखिदिन्छ, कपी भइ नै हाल्छ। कति छिटो हुन्छ, कति सजिलो हुन्छ, त्यो समस्यै छैन, त्यसले काम गरिहाल्छ। तिमीलाई कपी गर्नु पऱ्यो भने त्यसरी कपी गर्न सक्छौ। तिमीले यो सेसनबाट सिएसभी फाइल राइट गर्न सिक्यौ भन्ने मलाई लाग्छ है त, यसले काम गर्छ। ओके, अब जाउँ अर्कोमा। अर्को काम भनेको चाहिँ तिमीसँग अघिकै प्रोग्राम, अघिकै ती फङ्सन्सहरूको नाम कपी पेस्ट गर्नेवाला छु, अनि त्यसपछि त्यसैमा बसेर काम गर्नेवाला छु। ल, यो चाहिँ हटाइदिएँ मैले। ओके, मैले एफ पुट सिएसबीको काम सकेँ। अब म तिमीसँग कुरा गर्नेवाला छु। कतिचोटि डबल किन आइरहेको छ यहाँनिर? अघिको पनि डबल थियो र यहाँ टाइप गर्दा छैन त, फेरि कपी पेस्ट गर्दा किन न्यू खोजेको यसले मसँग। अब यहाँनिर हामी चाहिँ एफसिक हामीले बुझ्नलाई हामी सबैभन्दा सुरुमा चाहिँ हामी के गरौँ भने एउटा फाइल हामी के गरौँ, हामी खोलौँ है त एफसिक युज गर्नलाई। त्योभन्दा सुरुमा पहिले अनलिङ्कको युज देखाउँछु ल, अनलिङ्क भन्ने युज देखाउँछु। अनलिङ्क भनेको चाहिँ कुनै पनि फाइल डिलिट गर्नको लागि प्रयोग हुन्छ। भनेपछि कुनै पनि फाइल डिलिट गर्नु छ भने तिमीले अनलिङ्क लेख्न सक्छौ। तिमीले आवश्यक पर्ने फाइल चाहिँ डिलिट नगर्नु है, फेरि यो रिसाइकल बिनमा पनि गएर बस्दैन। हाम्रो कम्प्युटरमा डिलिट हुन्छ भने चाहिँ हाम्रो लोकल होस्ट सर्भरले डिलिट गरिदिन्छ, हाम्रो कम्प्युटरको रिसाइकल, हाम्रो फाइलले डिलिट हुन्छ हाम्रो डिस्कबाट, तर त्यो चाहिँ हाम्रो उसमा आएर बस्दैन, भनेको रिसाइकल बिनमा हुँदैन, सिर्फ डिलिट नै हुन्छ क्या। कस्तो नरमाइलो छ, त्यसैले डिलिट गर्दाखेरि ध्यान दिनु भन्न खोजेको। अनलिङ्कको सिन्ट्याक्स सिम्पल छ, तिमीले यसमा सिधै के लेख्न सक्छौ भन्दाखेरि फाइलको नाम असाइन गर्न सक्छौ। यहाँ असाइन गरिदेऊ, यसले डिलिट गर्छ। फाइल भेटायो भने डिलिट गर्छ, फाइल भेटाएन भने यसले इरर जेनेरेट गर्छ है त। मैले अघि बनाएको, भर्खर बनाएको इन्फो डट जुन सिएसभी छ नि, म त्यसलाई डिलिट गर्ने कोसिस गर्छु ल।
Yes.
अघि बनाएको फाइल त मैले खोलेर देखाएको थिएँ नि तिमीलाई, त्यो फाइल डिलिट गर्ने कोसिस गर्छु। यसलाई मैले हटाएँ ल यहाँबाट, नभए फेरि डिलिट हुँदैन यो। इन्फो डट सिएसबीलाई डिलिट गर्न चाहेँ, यसलाई मैले सेभ गरेँ, यसको नाम मैले अनलिङ्क अथवा डिलिट भन्ने राखेँ, डिलिट फाइल डट पिएचपी भने मैले। ओके, यो फाइल अनलिङ्क लेख्ने, अरू केही लेख्नु पर्दैन है। यति फाइल ओपन गरेर डिलिट गर्ने होइन है, फाइलै ओपन नगरी डिलिट गर्ने। फाइल ओपन गरेकोलाई त डिलिट गर्न मिल्दैन नि त, त्यसैले डिलिट फाइल डट पिएचपी भन्ने छ। म यहाँ डिलिट फाइल डट पिएचपी भन्ने खोल्छु, डिलिट फाइल डट पिएचपी खोल्छु। यो खोलेपछि यसले मलाई इन्फो डट पिएचपी डिलिट गरिदिन्छ। यसलाई मैले म्यासेज लेखेको भए राम्रो हुन्थ्यो, फाइल डिलिट भयो इफ लेखेर लेखेको भए हुन्थ्यो होइन, राम्रो हुन्थ्यो। फाइल भेटाएन अथवा फाइल डिलिट गरेँ भनेर भनेको भए हुन्थ्यो, भनिनँ मैले, त्यो अर्को पालि हेरौँला। अब यहाँनिर मैले त्यो फाइल छ कि छैन खोजौँ त, त्यो डिरेक्टरीमा गएर इन्फो डट सिएसबी भन्ने फाइल हुँदैन, अब मैले डिलिट गरिदिइसकेँ, डिलिट भयो। इन्फो डट सिएसबी यहाँ हेर त छैन, हुँदैन यहाँ। EABCDFGHI अघि यहाँ थियो, अहिले छैन। त्यो फाइल बनाउनको लागि त अघि हामीले बनाएकै थियौँ, एउटा हाम्रो प्रोग्राम थियो, त्यही प्रोग्राम खोलेर हेर्दा पनि हुन्छ होइन। त्यो फाइल छैन भन्ने कुरा चाहिँ जस्टिफाई गर्न पहिले एकचोटि बनाऊ अनि फेरि डिलिट गरेर हेरौँ, तिमीलाई शङ्का लाग्छ भने चाहिँ होइन। अघिले कुन चाहिँले बनाइरहेको थियो फाइल हामीलाई,
Array dot ds.
के थियो अरे,
Array dot ds.
के भन्छ यो मान्छेले। अघि मैले सिएसभी फाइल क्रिएट गर्नको लागि चाहिँ पुट गर्नलाई मैले बनाएको के थियो नाम, फाइल ह्यान्डलिङ रिभिजिट थियो, जे पाए त्यही भन्छ हौ यो मान्छेले। File handling revisit, file handling revisit. यसले मलाई इन्फो डट सिएसबी बनाइन्छ, बनायो हेर, info dot CSV file create भएको छ। यो डिरेक्टरीमा गएर हेऱ्यो भने इन्फो डट सिएसबी फाइल भेट्छौ। हेर त, ABCDFGHI info dot CSV file छ नि यहाँ होइन, छ।
छ सर।
यसलाई डिलिट गरौँ। डिलिट गर्न मैले यो पेजलाई रिफ्रेस गर्दै पुग्छ। यो पेजलाई कुन पेज थियो मेरो, कतिचोटि मैले फेरि हटाउँदो रहेछु। डिलिट फाइल भन्ने मेरो डिलिट फाइल डट पिएचपी, यसले त्यो इन्फो डट डिलिट गर्छ। हेर ल, यो हराउँछ म रिफ्रेस गरेपछि इन्फो डट पिएचपी हुँदैन, ग्रेटेस्ट पछि हेर त छैन होइन। त्यसैले यसले काम गर्छ भन्ने कुरा यहाँबाट थाहा भइहाल्यो। तिमी त्यहाँ स्टाटसहरू लेख्न सक्छौ, तिमीले त्यहाँ डिलिट भएन भएन भनेर भन्न सक्छौ होइन, यो अनलिङ्क युज गर्न सक्छौ डिलिट गर्ने कुरा। अब म तिमीसँग रेन्डम एक्सेसको बारेमा कुरा गर्छु। आजको लास्ट टपिक तिमीसँग मैले कुरा गर्ने रेन्डम एक्सेस टु फाइल। यो हामीले सी ल्याङ्ग्वेजमा पढिसकेको भएर यो मलाई पनि छिट्टो नै भन्न सकिन्छ जस्तो लाग्छ मलाई, किनकि तिमीले यो जानिसकेको छौ होइन। म एउटा फाइल खोल्छु ल।
मैले सर।
अब के भन्यो?
हामीले सीमा पढेको।
पढिसकेको छ भने हो सीमा। numbers.txt भन्ने फाइलमा के डेटा छ एकचोटि खोलेर हेरौँ। Apple is fruit and is company भन्ने रहेछ ल। यही फाइललाई म यहाँनिर रिड गर्ने कोसिस गर्छु ल। numbers.txt .txt C ल्याङ्ग्वेजमा पढाए होइन र, पढेको जस्तो लाग्छ म, पढेको छैन भन्छ। म एउटा मोड लेख्नेवाला छु, C+ भन्ने मोड युज गर्नेवाला छु।
पढेको।
C+ मोडले के काम गर्छ थाहा छ तिमीहरूलाई?
फाइल क्रिएट गर्छ अनि त्यसपछि रिड गर्छ।
फाइल छैन भने फाइल क्रिएट गर्छ होइन, फाइल छ भने त्यही फाइल खोलिदिन्छ, कर्सर फर्स्ट पोजिसनमा आएर बस्छ, अस्ति हामीले हेरिसकेका छौँ।
हजुर, त्यही।
र यसमा हामी राइट गर्न पनि सक्छौँ, रिड गर्न पनि सक्छौँ, ठिक छ। कस्तो रमाइलो। अब मैले त्यसैले यहाँ यो फाइल C+ मोडमा खोलेँ। म त्यसैले यहाँ हेर्न खोज्दैछु त्यो फाइलमा कन्टेन्ट छ कि छैन, फाइल खोल्दाखेरि कन्टेन्ट छ कि छैन भन्ने थाहा पाउन जरुरी हुन्छ क्या। फाइलमा कन्टेन्ट छ कि छैन भन्ने कुरा थाहा पाउन जरुरी छ। त्यसको लागि म के गर्छु भन्दाखेरि चाहिँ एफटेलले मलाई कर्सरको पोजिसन मुभमेन्ट गराइदिन्छ होइन, सरी भनिदिन्छ, र एफसिकले मलाई कर्सर सारिदिने काम गर्छ। म के गर्छु भने एफसिक युज गर्छु, जसले के गर्छु नि यो फाइल खुल्यो नि होइन, खोलेकोमा कर्सर लास्टमा लान्छु। इन्ड पोजिसनमा लानलाई मैले के गर्नु पऱ्यो, पहिलो आर्गुमेन्ट भनेको मेरो फाइलको नाम, दोस्रो आर्गुमेन्ट भनेको डिस्प्लेसमेन्ट, तेस्रो आर्गुमेन्ट भनेको त्यसको पोजिसन। मैले यसरी लेखेँ भने सी ल्याङ्ग्वेज सम्झ है, ठ्याक्कै सी ल्याङ्ग्वेजकै छ कन्सेप्ट, एफसिकमा सेम कन्सेप्ट हो। फाइलको हाम्रो pointer variable FP, file variable FP, त्यसपछि 0 भनेको लास्ट पोजिसनबाट मैले 0 अफसेट भ्यालु डिस्प्लेसमेन्ट 0, 2 भनेको लास्ट पोजिसन, यसले लास्टमा पुर्याइदिन्छ। म अब के गर्नेवाला छु भने फाइलमा कतिवटा क्यारेक्टर रहेछ, फाइलको साइज, मैले साइज भन्ने भेरिएबल एउटा बनाएँ। यसमा मैले के गर्छु, एफटेल युज गरेँ। एफटेलले मलाई के भन्छ, त्यसको कर्सर पोजिसन भनिदिन्छ होइन, एफपी कर्सरको पोजिसन भनिदिन्छ। मैले यहाँ चेक गर्न चाहेको फाइलमा कन्टेन्ट छ कि छैन त भनेर चेक गर्न चाहेको। यदि साइजको भ्यालु चाहिँ ग्रेटर देन 0 रहेछ भने, कर्सरको मुभमेन्ट चाहिँ गर्दाखेरि यदि साइजको भ्यालु चाहिँ 0 भन्दा ठुलो आयो भने, भनेको कर्सरको पोजिसन चाहिँ 0 नआएर 1 2 3 4 आउँछ नि, त्यहाँ कन्टेन्ट छ भन्ने थाहा हुन्छ। कन्टेन्ट छ भने मात्रै हामी के गर्ने, त्यहाँको कन्टेन्ट डिस्प्ले गर्ने हो होइन। कन्टेन्ट is there भनेर मैले लेखेँ, अहिले अरू केही लेखिनँ यहाँनिर होइन, मैले ऱ्यान्डम एक्सेस देखाउन मात्रै गरिरहेको छु है। अनि त्यसपछि कन्टेन्ट is there, content छ त्यहाँ, त्यसैले त तिम्रो कर्सरको भ्यालु 0 भन्दा ठुलो भयो।
Content.
यदि कन्टेन्ट छैन भने चाहिँ के हुन्छ यहाँनिर भन्दाखेरि चाहिँ else
File is empty.
yes echo no content is अथवा it is new file, यो न्यू फाइल हो हामी भन्न सक्छौँ। नयाँ फाइल बनाउँछ नि त, छैन भने त। म एकचोटि यो numbers.txt लाई युज गरिरहेको छु, म अर्कोमा चाहिँ के गर्छु, नभएको फाइल बनाएर हाल्ने कोसिस गर्छु क्या यसमा। अब नाम चाहिँ delete file.php भएको रहेछ, त्यही फाइललाई रन गरौँ ल।
हुन्छ।
delete file.php भन्ने छ भने यसलाई रिफ्रेस गर्छु म। यसले मलाई के भन्छ, तरिका कन्सटेन्ट साइज, अझ साइज भने मैले साइज लेख्दाखेरि मैले कहाँ बिगारेँ, sorry, I am very very sorry, dollar लेख्न छुटेछ। यो सी ल्याङ्ग्वेजको ह्याङले गर्दाखेरि झर्को भयो यहाँ होइन। कन्टेन्ट स्पेलिङ पनि हेरेन कन्टेन्टको, कन्टेन्ट is there होइन, यसले मलाई Content is there भन्छ होइन, ठिक छ।
CONTENT।
यो फाइल पहिलेदेखि छ भन्ने कुरा। फाइल छैन भने हेर ल, सपोज NUMBES भन्ने नम्स भन्ने एउटा फाइल मैले कोसिस गरेँ, यसले डाइरेक्टली भन्छ हेर, न्यू हेऱ्यो भने चाहिँ यो न्यू फाइल हो भनेर यसले भन्छ। यदि नयाँ फाइल हो भने मात्रै यसमा हामी कन्टेन्ट राख्ने भन्ने हो भने चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एल्स अनि मात्रै कन्टेन्ट राख्ने। कन्टेन्ट के राख्ने तिमी डिफाइन गर्न सक्छौ। एफ के गर्न सक्छौ, एफ पुट्स युज गर्ने कि एफ राइट Use गर्ने, त्यो तिम्रो इच्छा हो।
Right. F right. F right.
F right लेख्ने, मलाई चाहिँ एफ पुट्स मनपर्छ क्या, ल ठिकै छ, एफ राइटै युज गर्ने हुन्छ। एफ राइटमा हामीले के गर्नु पऱ्यो, पहिलो आर्गुमेन्ट भनेको फाइलको नाम एफपी, दोस्रो भनेको केही कन्टेन्ट लेख्न सकिन्छ, कन्टेन्ट लेखौँ
Today is Monday.
Generated जे लेखे हुन्छ from PHP program, content is generated भन्दा राम्रो हुने रहेछ it is भन्दा पनि होइन। हामी यसरी लेख्न सक्ने भयो। नयाँ फाइल भनेपछि यसले के गर्छ अनि यसले नयाँ फाइल भन्यो, अब अर्को पालि रिफ्रेस गर्दा यसले नयाँ फाइल भन्दैन, किनकि there is content, content is there, किनकि गएर बसिसक्यो। यसरी हामी डिल गर्न सक्छौँ क्या यो एफटेलको एफसिकको प्रयोग गरेर। अब रिड गर्नु पर्यो, छ भने के छ त कन्टेन्ट, कन्टेन्ट is there भनेपछि कन्टेन्ट के छ त भन्नु त पर्यो, कन्टेन्ट छ भने। त्यसको लागि सबैभन्दा सुरुमा कर्सर त लास्टमा पुगेको हुन्छ, राइट गरेर कन्टेन्ट छ भन्दा त कर्सर त लास्टमा पुगेको हुन्छ।
हजुर।
त्यसो भए हामीले के गर्नु पर्यो भन्दाखेरि यो कन्टेन्ट हामीले डिस्प्ले गर्नु पर्यो। कन्टेन्ट डिस्प्ले गर्न मैले के गर्नु पर्यो, रिवाइन्ड गर्नु पर्यो। जहाँसुकै होस् कर्सर मतलब छैन, फर्स्टमा आइज भनेको क्या मैले, त्यो मतलब नगरेको क्या, रिवाइन्डले फर्स्टमा ल्याइदिन्छ।
मैले सबै फङ्सनको युज पनि देखाउन खोजेको हो। रिवाइन्डले फर्स्ट पोजिसनमा लिएर आउँछ। अब मैले डिस्प्ले गर्न चाहेँ, डिस्प्ले गर्न चाहेँ भने पहिले त रिड गर्नु पऱ्यो। म के गर्छु, एफ गेट्स युज गर्छु, जसले मेरो कन्टेन्ट रिड गरिदिन्छ। रिड गर्नलाई मैले के लेख्न सक्छु, कुन फाइलबाट रिड गर्ने हो, मेरो फाइलको नाम एफपी हो। यसले रिड गरेको कन्टेन्ट कहाँ ल्याएर राखिदिन्छ, एउटा भेरिएबलमा ल्याएर राखिदिन्छ। डलर एसटिआर भनेर चाहेँ मैले, यसमा आएर बस्यो। यो कन्टेन्टमा अब डिस्प्ले गर्छु, त्यसमा के कन्टेन्ट थियो भनेर यसले भनिदिन्छ।
Dollar STR.
ठिक छ, यति भएपछि यसले काम करेक्टली गर्छ। हेरौँ, कन्टेन्ट is there भन्छ भने कन्टेन्ट के थियो यसले हामीलाई करेक्टली भन्छ। Rewind expect exactly one parameter. रिवाइन्डमा मैले सरी फाइलको नामै लेख्न बिर्सेछ है, एफपी। यसले हामीलाई करेक्टली हामीलाई भ्यालु देखाउँछ। Content is there, content is generate from PHP program. Slash n पनि राखौँ ल। स्ल्यास एन राख्नलाई हामी के गर्छौँ, यहाँनिर ब्रेक राख्छौँ। यति लेख्यो भने यसले करेक्टली काम गर्छ। हामीले यसरी कन्टेन्ट छ भने कन्टेन्ट जेनेरेट गर्न सक्ने भयौँ, त्यो कन्टेन्टहरू रिट्राइभ गर्न सक्ने भयौँ। मेरो अहिलेको नम्बर्स भन्नेलाई डिस्प्ले गर्न चाहेँ भने नम्बर्सलाई हेर, नम्बर्समा भएको कन्टेन्ट पनि यसले करेक्टली डिस्प्ले गर्छ होइन। Content is there, apple is fruit and is company. त्यसैले पहिलेदेखि फाइल छ भने पनि त्यसले करेक्टली रिड गर्यो। फाइल छैन भने नयाँ बन्ने भयो, नयाँमा यो कन्टेन्ट गएर बस्ने भयो। फाइलमा कन्टेन्ट नयाँ राख्नु पऱ्यो भने चाहिँ तिमी फर्मबाट ल्याएर यसरी राख्न पनि सक्छौ, तिमी यसरी रेन्डम एक्सेस गर्न सक्छौ, कर्सर सार्न सक्छौ, कर्सरको मुभमेन्ट गर्न सक्छौ। यी फङ्सन्सहरूको युज देखाउने मैले कोसिस गरेँ। मैले तिमीसँग अरू थप कुरा आज गरिनँ, आज म यति नै कुरा गर्न चाहेँ। तिमीलाई मैले होमवर्कमा फेरि जुन मैले अघि दिएको सिएसभी फाइल थियो, त्यो सिएसभी फाइल जस्तै काम अरू सिएसभी फाइलमा त्यहाँ थपाउँला। नयाँ सिएसभी फाइल क्रिएट गर्ने अनि त्यसपछि त्यो सिएसभी फाइललाई तिमीले जेनेरेट गर्ने, कपी गर्ने, ती कामहरू म त्यहाँ थपाउँला। आज यति गरौँ। Thank you class.
हुन्छ सर, बाई।